नमस्ते सबैजनालाई। आज मेरो फेरि अर्को ब्लग आउँदैछ। पोखरा लेखनाथ बुढीबजार सक्नेरी बुद्ध आमा समाजका सदस्य दिदी देवेन्द्र दिदीको र दाई सुखबहादुर तामाङको कान्छा छोरा जापानबाट आउनुभएको रहेछ र उहाँको छोरा बुहारीको तर्फबाट हाम्रो समाजको आमा बाबाहरूलाई एउटा गुरुङको रीतिरिवाज अनुसार लाउरे झार्ने, विदेश गएपछि लाउरे झार्ने कार्यक्रम भएको हुँदा उहाँले आज हाम्रो समाजका दिदीबहिनीहरूलाई निमन्त्रणा गर्नुभएको छ र म त्यसमा जाँदैछु। र हजुरलाई फेरि त्यहाँको दिदीबहिनीहरू के कस्तो अवस्थामा नाचिरहनु गाइरहनु भएको छ, नाचगान हजुरलाई फेरि देखाउने छु र जाँदैछु। यो ठुलो हाम्रो पोखरा लेखनाथको ठुलो नगर हो। सबै हरियाली। म यहाँ आइपुगेँ, मेरो समाजको आमा टोलीहरू। ल मेरो समाजको आमा टोलीहरू।
खाना खाँदै।
के खान्छ थाहा।
सात आठवटा ल्याएको थियो यहाँ घरको परिवार कति परिवार छ, बाबु छोरा बुहारी छोरी पनि ल्याएको होला। मैले सोचेको थिएन यति मान्छे जम्मा हुन्छ भनेर, तर आइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। यस्तै रहिरहोस् हाम्रो समाज, यस्तै रहिरहोस्। म भगवान्सँग प्रार्थना गर्दछु यस्तै एकता होस्, यस्तै होस्। तर कमी कमजोरी त छ, अब किन भन्ने, अब भन्नु पनि पर्छ। हाम्रो आमा पार्टी मात्रै हरेक ठाउँमा आमा पार्टी मात्रै तलेको तले हुन्छ, बाउ पार्टी धेरै समय तर्केको हुन्छ। अब यहाँ त मादल बजाउने, यहाँ जमाउने हो। तपाईँले यो नसोच्नु कि हामीले त सधैँ जान्छ, लाउरे दान दिन्छ, खायो उड्यो, खाइदियो उडाइदियो होला। हामीले त्यस्तो केही गरेको छैन बाबु हो। तपाईँहरूले कमाउने हो, हामी घरको मान्छेले जमाउने हो। त्यसले गर्दा आज यस हाम्रो पूर्व अध्यक्ष देवेन्द्र कुमारी गुरुङको सुपुत्र छोरा रितेश गुरुङ र बुहारी राधा गुरुङको लाउरे दान प्लस हाम्रो फेरि मेरो भान्जी बुहारी पनि पवित्र गुरुङको तर्फबाट हाम्रो आज खुसीको दिन हो। र यहाँ आज घरको तर्फबाट हाम्रो समूहलाई सहयोग 30,100 रुपियाँ घरको तर्फबाट र छोरी पवित्र गुरुङको तर्फबाट 6,000 रुपियाँ गर्दा 36,100 रुपियाँ। र हाम्रो आज घिउ पार्कमा सामेल गर्दाखेरि आज हाम्रो आज मात्रै 79,700 रुपियाँ पैसा उठ्यो। ल पुऱ्याउनेसम्म पुऱ्याएको छ तपाईँहरूलाई, मुठीबाट खोल्दै गर्नुहोस्,
निस्किने आयो लामो होस्, अब निरोगी हुने है दाइ, सालै पछि बोलाउने हामीलाई।
निरोगी हुनुहोस्, आयु लामो ल्याउनुहोस्।
हाम्रो हाइराको आयो लामो भए छोराहरूले कमाइ सधैँ बोलाउने है नि त्यो।
बल्ल रितेश राधा मात्रै चिन्यो कि आज चिनेको छैन अरूलाई,
हाम्रो नानीले
चिन्न बाँकी छ।
नानी छोरी छोरीले सानो बाबुलाई ठुलो नाति खै त, ठुलो नातिलाई होइन।
माथि आउन्न कि त्यो त।
दीर्घायु भएर आयो लामो भएर।
ल
नानी बुहारी
है, फोटोग्राफर त धेरै छ, भरे फेसबुकमा कतिवटा आउँदो रहेछ, म हेर्छु।
ल ल न अब है, ल मेरो युट्युबमा आउँछ है, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। दिदी बहिनीले युट्युब हेर्दैन। ल भयो।
आशीर्वाद हाल त लु नानी हो मादल बजाऊ।
लाउनु पर्यो।